Hello friends, welcome to Sidha Solution. र आजको भिडियोमा हामी साइबर सोर्स इन्टरनेट पेमेन्ट गेटवेको कुरा गर्नेछौँ। यो भनेको एनआइसी एसियाको cyber source internet payment gateway हो। योभन्दा पहिले पनि यसको हामीले कुरा गरेको थियो एउटा कि हामीले यसबाट इन्टरनेसनल पेमेन्ट गर्न मिल्छ कि मिल्दैन, किनकि युट्युबहरूमा यसको भिडियोहरू धेरै थियो इन्टरनेसनल पेमेन्ट गर्ने भनेर। तर यसको सायद यो इन्टरनेसनल पेमेन्ट गर्ने होइन, यसबाट हामीले इन्टरनेसनल पेमेन्टहरू रिसिभ गर्नको लागि हो। त्यही आज हामी कुरा गर्नेछौँ कसको कसको लागि हो, कस्ता यो के हामीले यसबाट इन्टरनेसनल पेमेन्ट रिसिभ गर्न मिल्छ त, र यो कसको लागि हो, र यो यसको रिक्वायरमेन्टहरू के छ, यसको एप्लिकेसन प्रोसेसहरू र विभिन्न कुराहरू आज हामी हेर्नेछौँ। भिडियो सुरु गर्न पहिले यही तपाईँलाई पनि यो जिज्ञासु होला कि हाम्रो साथीको एउटा कमेन्ट आएको थियो रोजल श्रेष्ठ भनेर, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ उहाँको कमेन्ट आएको थियो। तपाईँलाई पनि यस्तो जिज्ञासा हुन सक्नुहुन्छ होला कि हामीले यहाँ तपाईँलाई यसको हेर्न सक्नुहुन्छ यसको कमेन्टहरू। उहाँले लगभग सबै भिडियोमा मेरो कमेन्ट गरेको थियो, 11वटा भिडियोमा कमेन्ट उहाँको आएको थियो कि मलाई अनलाइन बिजनेस गर्नु छ अनि payment system in Nepal really confuses me, I have watched all of your video of Sidha Solution but I am still confused अनि I want to learn how international payment system works from getting paid from foreigners to withdraw money from Nepali bank. तपाईँले डाइरेक्टै फोरेनरबाट कसरी तपाईँले नेपाली ब्याङ्कमा विथड्र पैसा रिसिभ गर्ने, त्यसको लागि हामीले यहाँ क्वेसन गरेको थियो र यसको सोल्युसनको बारेमा मलाई रेकमेन्ड गरेको थियो। यसले मैले उहाँलाई पेनर भनेको थिएँ, तरै पनि हामीले पेनर त्यति राम्रो हुँदैन, डाइरेक्टै त्यो पैसा रिसिभ गर्नलाई। अब हामी यसको डाइरेक्टै तपाईँ नेपाली ब्याङ्कमा पैसा विथड्र गर्न सक्नुहुन्छ, यसकै भिडियो आज हामी हेर्नेछौँ। र उहाँले मलाई लगभग हरेक भिडियोमा कमेन्ट गरेको थियो र यसको भिडियोको रिप्लाईमा पनि धेरैजनाले कमेन्ट गरेको थियो कि हामीलाई फरेनरहरूबाट, इन्टरनेसनल कस्टमरबाट पैसा रिसिभ गर्नु छ नेपालमा बसेर, त्यसको लागि सोल्युसन प्रोभाइड गर्नु भनेर धेरैले रिप्लाई गरेको थियो। र यहाँ उहाँले मलाई फेसबुकमा पनि क्वेसन गरेको थियो र लगभग उहाँले सबै भिडियोमा क्वेसन गरेको थियो। तपाईँलाई पनि यस्तो क्वेसन होला कि हामीले यही तपाईँ पनि कुनै इन्टरनेसनल बिजनेस आफ्नो बिजनेसलाई ग्लोबली फैलाउन चाहनुहुन्छ भने अथवा नेसनल नै गर्न चाहनुहुन्छ भने यहाँ साइबर सोर्सबाट तपाईँले नेसनलदेखि लिएर इन्टरनेसनल दुवै कस्टमरहरूबाट पैसा रिसिभ गर्न सक्नुहुन्छ। र अब हामी यसकै हेर्नेछौँ र उहाँहरूको लागि आज हामी एउटा सोल्युसन लिएर आएका छौँ तपाईँहरूको लागि। यसो तपाईँ पनि अनलाइन बिजनेस आफ्नो बिजनेसलाई अनलाइन फैलाउन चाहनुहुन्छ भने र इन्टरनेसनलसम्म तपाईँले कस्टमरहरूबाट कुनै प्रोडक्ट तपाईँले सेल गर्न चाहनुहुन्छ भने केही तपाईँको इ कमर्स होस्, तपाईँको वेबसाइट अथवा कुनै अनलाइन प्लेटफर्म छ भने तपाईँ यो सर्भिस एनआइसी एसियाको साइबर सोर्स आइपिजी युज गर्न सक्नुहुन्छ। र अब हामी हेर्छौँ यसको भिडियोतर्फ। So let's start the topic. Cyber source IPG भनेको के हो? यो भनेको एउटा एनआइसी एसियाले भर्खर साइबर सोर्स इन्क भनेको कम्पनीसँग पार्टनरसिप गरेर नेपालमा यो cyber source internet payment gateway ल्याएको छ, जसबाट के हुन्छ भने जति पनि कार्डबाट जति पनि इन्टरनेसनल अथवा डोमेस्टिक अथवा नेपालको पनि कस्टमरहरू जति पनि छ हाम्रो ग्राहकहरू सबैले पेमेन्ट गर्न मिल्छ कार्डको सिस्टमबाट। उहाँले जस्ट मात्रै कार्डमा अनलाइन पेमेन्ट एक्टिभ गराउनु पर्ने हुन्छ। नेसनलदेखि इन्टरनेसनल सबैकोले पेमेन्ट गर्न मिल्छ नेपालका व्यापारी अथवा बिजनेसेसहरूलाई। र यसमा विभिन्न फिचर्सहरू छन्, त्यसको लागि हामी अब यसको वेबसाइटमा गएर अब यसको हामी हेर्नेछौँ यसको के के फिचरहरू छ भन्ने। साइबर सोर्स आइपिजीको एडभान्टेजहरू के छ तपाईँको बिजनेसको लागि, यसको फाइदाहरू के छ त्यो हामी हेर्नुहुन्छ। यसबाट हामीले नम्बर 1 बेनिफिट भनेको तपाईँ यसबाट पेमेन्ट पाउन सक्नुहुन्छ डोमेस्टिक अथवा इन्टरनेसनल कस्टमरहरूबाट युजिङ भिसा होस् या मास्टर कार्ड होस् अथवा युनियन पे कार्ड, जुनसुकै कार्ड होस्, एनी डोमेस्टिक अर इन्टरनेसनल ब्याङ्कले इस्यु गरेको कार्डबाट तपाईँले पेमेन्ट पाउन सक्नुहुन्छ। तपाईँले यो डाइरेक्टै आफ्नो ब्याङ्क एकाउन्टमा फन्ड पाउन सक्नुहुन्छ। यहाँ तपाईँले कुनै थर्ड पार्टी पेमेन्टहरू केही तपाईँलाई रिक्वायरमेन्ट तपाईँलाई केही चाहिँदैन, पेमेन्ट पेपालहरू जस्तै तपाईँले डाइरेक्टै आफ्नो ब्याङ्क एकाउन्टमा पेमेन्ट पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले accept digital payment even from customer, तपाईँले not using mobile banking, internet banking अथवा other payment option based on domestic gateway. तपाईँले यसको लागि तपाईँले कुनै मोबाइल ब्याङ्किङ, नेट ब्याङ्किङहरू तपाईँले कुनै ग्राहकहरूलाई केही चाहिँदैन, यसको लागि डाइरेक्टै उनीहरूले पेमेन्ट गर्न सक्छन् कार्डबाट। त्यसै गरी यसरीबाट तपाईँले आफ्नो बिजनेसहरूलाई, तपाईँले कस्टमर बेसहरूलाई आफ्नो वर्ल्ड वाइड बढाउन सक्नुहुन्छ अनि आफ्नो पेमेन्ट पाउन सक्नुहुन्छ तपाईँले डाइरेक्टली आफ्नो ब्याङ्क एकाउन्टमा। यसको रिक्वायरमेन्टहरू के छ र यसको एप्लिकेसन प्रोसिजरहरू के छ त्यो हामी हेर्नेछौँ। यसको लागि तपाईँलाई एनआइसी एसिया ब्याङ्कमा एकाउन्ट हुनुपर्ने हुन्छ, जहाँबाट तपाईँको पेमेन्टहरू तपाईँलाई आफ्नो एकाउन्टमै आउँछ। त्यसैले अनि यसको हामीले यसको इनरोलमेन्ट फर्महरू हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो हामीले अहिले हेर्नेछौँ कसरी हामीले एप्लाई गर्छौँ भनेर। अनि यो तपाईँले अनि यसको तपाईँले एग्रिमेन्ट साइन गर्नुपर्ने हुन्छ तपाईँले एनआइसी एसियासँग। अनि यसको तपाईँले टेक्निकल जति पनि कामहरू हुन्छ त्यो एनआइसी एसियाले तपाईँलाई सपोर्ट गरिदिन्छ यसको लागि ब्याङ्कले। त्यसैले तपाईँले ब्याङ्कलाई यो कन्ट्याक्ट गरेर तपाईँ यसमा म्यासेज पनि गर्न सक्नुहुन्छ ब्याङ्कलाई। पहिला सुरुमा यसको च्याटबोटमा गएर यसको म्यासेजहरू गर्न सक्नुहुन्छ अनि त्यसको तपाईँ अनि इन्टिग्रेसन गर्न सक्नुहुन्छ। यसको हामी एप्लाई गर्ने प्रोसेस अहिले हेर्नेछौँ। अब यसको एप्लाई गर्नको लागि साइबर सोर्स आइपिजीको एप्लिकेसन प्रोसेस हेर्नेछौँ। यसलाई हामीले कसरी एप्लाई गर्न सक्छौँ भनेर। तपाईँ कुनै बिजनेस छ, वेबसाइट छ भने तपाईँले अथवा कुनै अनलाइन प्लेटफर्म छ भने तपाईँ यसलाई अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ गुगलमा अथवा ब्राउजरमा गएर तपाईँ यहाँ साइबर सोर्स एनआइसी एसिया टाइप गर्नुहोस्। त्यसपछि हामी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ nicasiabank.com को यसको वेबसाइट आइसकेको छ। यसमा हामीले क्लिक गर्छौँ। अब हामी यसको वेबसाइटमा आइसकेको छौँ एनआइसी एसियाको। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ Nepal's only cyber source IPG provider भनेर। अब तपाईँलाई यसको एप्लाई गर्नको लागि तपाईँ सुरुमा यसको एफएक्यू पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई केही डाउट छ भने तपाईँ यहाँ यसो गएर फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा यसको राम्रोसँग डिटेल पढ्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ यसको साइबर सोर्सको बारेमा। अब हामी यसको एप्लाई गर्ने प्रोसेस हेर्नेछौँ। यसको लागि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एप्लाई now भनेर यसमा चुज गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ अनलाइन मर्चेन्ट एक्विजिसन फर्म। अब यहाँ तपाईँले रिक्वेस्ट फर्ममा card based card payment gateway यहाँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले रेजिस्टर्ड विथमा तपाईँले कहाँबाट दर्ता गर्नुभएछ आफ्नो अनलाइन त्योलाई त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले वाणिज्यमा गर्नुभएछ कि घरेलु सानो उद्योगमा कि कम्पनी छ तपाईँको केही छ भनेर तपाईँ कहाँ दर्ता गराउनुभएछ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो बिजनेस अथवा फर्मको नाम, एड्रेस, प्यान नम्बर अनि तपाईँको नेम भयो अनि कन्ट्याक्ट नम्बर, त्यसै गरी सबै कुरा राखेर त्यसपछि यहाँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। अनि प्यान कपी पनि तपाईँले यहाँ अपलोड गर्न सक्नुपर्ने। यसरी तपाईँ यसको एप्लाई गर्न सक्नुहुन्छ। अब हामीले यसको एउटा प्र्याक्टिकल एप्लिकेसन जुन युज कहाँ यो तपाईँलाई यो पनि डाउट होला यो कहाँ युज भएछ यसको हामीले अहिले प्र्याक्टिकल एप्लिकेसन हेर्छौँ। एउटा वेबसाइट छ नेपालकै thulo.com भनेर, त्यहाँ यसले एनआइसी एसियाको साइबर सोर्स युज गरेछ भर्खर। यो धेरै दिन भएछ यसको आएको अनि उसले युज गरेछ। यो भने एउटा इ कमर्स प्लेटफर्म हो, उसले यो युज गरेछ। जरुरी छैन तपाईँको इ कमर्स नै हुनुपर्ने हुन्छ। तपाईँको सानो पनि कुनै बिजनेसहरू छ भने, वेबसाइट छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ यसको लागि। अनि इ कमर्स वेबसाइट हो, त्यहाँ यसले युज गरेछ साइबर सोर्सलाई। यहाँ तपाईँ हेर्नुहोस् thulo.com website छ, thulo.com। यहाँ जानुहोस् तपाईँ आफ्नो कस्टमरहरूबाट फन्ड रिसिभ गर्नको लागि। यसको वेबसाइटमा हामी आइसकेको छौँ। यहाँ हामी आफ्नो एकाउन्टमा लगइन गर्छौँ। मैले पहिल्यै एकाउन्ट बनाएको छु thulo.com को, त्यसैले यहाँ म तपाईँलाई डाइरेक्टै यहाँ मैले कार्टहरू पनि गरेको छु, आफ्नो राखेको छु प्रोडक्टहरू लिस्ट गरेर। म डाइरेक्ट तपाईँलाई यसको पेमेन्ट देखाउँछु, चेकआउट मेथड। यहाँ पेमेन्ट अप्सनमा गएर पेमेन्ट वाला अप्सनमा भिसा एन्ड मास्टर कार्ड लेखेको छ। यो सेक्योरली प्रोसेस्ड बाई साइबर सोर्स, यो साइबर सोर्सद्वारा हुन्छ, लोकल एन्ड इन्टरनेसनल। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड लेखेको छ लोकल एन्ड इन्टरनेसनलबाट यसले पैसा पाउन सक्छ। यो म विदेशबाट पनि पैसा कसै मान्छे छ भने यो विदेशबाट पनि यसले किन्न सक्छ, फोरेनरलाई पनि यहाँ प्रोडक्ट किन्न सक्छ यसले, फोरेनरलाई पनि अमेरिकाहरूबाट वा कुनै देशबाट पनि भिसा मास्टर कार्डको लिएर यहाँ यसले बाई गर्न सक्छ यसबाट thulo.com वेबसाइटबाट। र यो नेपालको वेबसाइट हो। यसरी तपाईँले पनि आफ्नो कुनै तपाईँ कुनै बिजनेस अथवा वेबसाइट छ भने तपाईँ आफ्नो वेबसाइटमा यो एप्लाई गर्न सक्नुहुन्छ भिसा मास्टर कार्ड पेमेन्ट सर्भिसलाई साइबर सोर्सको। अनि तपाईँ इन्टरनेसनल अथवा लोकल नेपालको पनि त्यहाँ मिल्छ, एउटैबाट तपाईँले एउटैबाट नेपालको र इन्टरनेसनल दुवै रिसिभ गर्न सक्नुहुन्छ। तपाईँलाई दुईवटा यसको लागि चाहिँदैन, किन नेपालको लागि बेग्लै अनि इन्टरनेसनलको लागि बेग्लै। यसरी तपाईँ साइबर सोर्स इन्टरनेट पेमेन्ट गेटवेलाई आफ्नो तपाईँ जुन जो नै तपाईँ इ कमर्स नै हुनुपर्छ, तपाईँको सानोतिनो वेबसाइट पनि भयो भने हुन्छ। तपाईँको जुनसुकै अनलाइन तपाईँ कहीँ छ भने, तपाईँ कुनै पार्टनरसिप कसैसँग गर्नुभएछ, तपाईँ केही छ भने अनलाइनमा सेटअप छ भने तपाईँ त्यसको लागि ब्याङ्कमा एनआइसिएसआईको एप्लाई गर्न सक्नुहुन्छ साइबर सोर्सको लागि। हवस् त आजको लागि यति नै। तपाईँलाई यस्तै भिडियोको लागि तपाईँ यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching.